नेपाली भाषामा श्रीमद्वाल्मिकी_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 7। मन्थरा अटालीमा चढेर सहरको शोभा हेर्दछे र सो कुरा कैकेयीलाई सुनाउँछे। कैकेयीका बाबु कहाँकी मन्थरा नामकी एउटी दासी थिई। यो पहिलेदेखि नै कैकेयीसित रहन्थी। यो आफ्नो इच्छाले चन्द्रमा जस्तो सेतो राजमहलको अटालीमा चढी। त्यस अटालीबाट त्यसले सबै सडकमा पानी छर्केको, कमलको फुल जताततै छरेको, चारैतिर अग्ला अग्ला ध्वजा पताकाले सिँगारेको, चन्दनले सुवासित भएको, जल छर्केको, स्नान गरेका मानिसले भरिपूर्ण भएको, माला र मिठाई हातमा लिएका ब्राह्मणहरूको स्वर गुन्जायमान भएको, देवताका मन्दिरहरूको ढोका खुब सिँगारिएको, जताततै बाजा बजिरहेको, आनन्द मनाइरहेका मानिसले भरिभराउ भएको, वेद ध्वनिले शब्दयमान भएको, मत्त परेको असल असल जातका हात्ती घोडा भएको, गर्जन गरिरहेका गाई गोरु भएको, प्रसन्न भई आनन्द मनाइरहेका नगरवासीले ठाउँ ठाउँमा अग्ला ध्वजा र माला टाँगिरहेको यस्तो अयोध्यालाई देख्दा मन्थरा मनमा बडो छक्क परी। त्यसले नगीचैमा हर्षले आँखा ठुला ठुला पारेकी, सेतो रेशमी लुगा लगाएकी रामचन्द्रकी धाईलाई देखेर सोधी। धनवती रामकी आमाले बडो आनन्दमा मग्न भई के यिनीहरूलाई धन दिन आँटेकी छन् कि? यी सब दुनियाँको यस्तो प्रसन्न हुने कारण क्या हो, मलाई भन। अथवा प्रसन्न भएर राजाले केही विशेष काम गर्न आँटेका छन् कि? यो धाई हर्षले हुनसम्म गदगद परेकी थिए। तसर्थ प्रसन्नतापूर्वक कुब्जालाई रामले राज्यलक्ष्मी पाउने समाचार सुनाइदिए। भोलि पुष्य योगमा क्रोधलाई वशमा राख्न सक्ने पापको लेस मात्र पनि नभएका रामचन्द्रलाई राजा दशरथले युवराज बनाउनेछन्। धाईका कुरा सुन्न साथ मन्थरालाई रिसले छोपिहाल्यो र त्यो कैलाशको टाकुरा जस्तो अग्लो महलबाट तल ओर्ली। पाप चिताउने रिसले मुरमुरिएकी मन्थरा सुतिरहेकी कैकेयीलाई यसो भन्न लागि, हे मूर्खे, उठ, के सुतिराखेकी? तिमीमाथि आपत्ति पर्न लागेको छ। पाप कर्मको फल तिम्रो सामुमा आइसक्यो र तैपनि तिमीलाई केही पत्तो छैन। तिमी राजाकी प्यारी छैनौ, राजाबाट केही धनसम्म पाइहाल्छौ। तिमीलाई आफ्नो सौभाग्यको खुब घमण्ड छ। जस्तो ग्रीष्म ऋतुमा खोलाको पानीको केही भर हुँदैन, ठिक त्यसै किसिमले तिम्रो भाग्यको पनि केही भर छैन। पाप चिताउने रिसले चुर भएकी मन्थराको यस्तो कुरा सुन्दा कैकेयीलाई ज्यादै पिर पर्यो। तिनले मन्थरालाई भनिन्, हे मन्थरे, मेरो केही कुभलो भएको छ कि? म तिमीलाई ठुलो पिरमा परेको र मुख झ्याउरो भएको देख्दछु। कैकेयीको मिठो कुरा सुनेर कुरा गर्नमा सिपालु कैकेयीको भलो चाहने मन्थरा रिसले चुरिएर बडो अफसोस मनाउँदै कैकेयीको चित्तमा समेत ग्लानी गराउँदै र रामपट्टिको माया मर्ने किसिमले भन्न लागि, हे देवी, तिम्रो नाश हुन लागेको छ। यस नाशको कुनै प्रकारको प्रतिकार हुन सक्ने छैन। राजा दशरथ रामलाई युवराज पदमा नियुक्त गर्न लागेका छन्। दुःख र शोकमा परेकी म अगाध गहिरो भयरूपी समुद्रमा डुबेकी छु। मलाई आगोले पोले जस्तो भइरहेको छ। तिम्रै हित गर्नको लागि म यहाँ आएकी हुँ। हे कैकेयी, तिम्रो दुःखले मलाई झन बढ्ता दुःख हुन्छ र तिम्रो बढ्ती भएमा मेरो समेत बढ्ती हुन्छ। यस कुरामा केही शङ्का छैन। तिमी राजाको कुलमा जन्मेकी हौ र राजाकी महारानी पनि हौ, र तैपनि तिमीले राजधर्मको कठोरपनलाई किन नबुझेकी? तिम्रो लोग्ने धर्मका कुरा त गर्छन् तर छन् तिनी धूर्त, मिठो कुरा त गर्छन् तर छन् निर्दयी। तिमी उनको कुरालाई शुद्ध मनले भनेको भन्ठान्छौ, यसैले त यसरी ठगिएकी छौ। तिम्रो लोग्ने तिमी कहाँ आउँदा मिठा मिठा कुरा गरेर तिमीलाई जो लट्ठ पार्दछन् त्यो सब केही मतलबको होइन। हेर, आज त उनी कौशल्याको मनको कुरा पुरा गर्न लागेका छन्। ती दुष्टात्मा राजाले भरतलाई तिम्रो माइतमा धपाएर निष्कण्टक राज्यमा भोलि रामको अभिषेक गर्न लागे। तिमीले पतिको नामले शत्रु पाएकी हौ।
जसरी भलो गर्ने मनसायले साँपको बच्चा पाल्ने आइमाईलाई साँपबाट भलो हुँदैन, त्यसै गरी यो पतिरूपी साँपबाट तिम्रो इच्छा पूर्ण हुनु असम्भव छ। तिमीले त सर्प जस्तो क्रूर राजालाई पो शरीरले धारण गरेकी रहेछौ। शत्रु वा सर्पको विषयमा लापरवाही गर्नाले मानिस जुन दशामा पुग्दछन्, ठिक त्यही दशा राजा दशरथले तिम्रो र तिम्रो छोराको गराइदिए। सब सधैँ सुखमा बसेकी ए नानी, पापी र झुटो कुरोको लोभ देखाउने यी राजाले रामलाई राज्यमा राखेर तिमीलाई र तिम्रा साथ साथमा तिम्रा नोकर चाकरलाई समेत मारि नै दिए। छक्क परेर हेरिरहेकी ए कैकेयी, बेला त आइसक्यो, हाम्रो भलो हुने काम गर, चाँडै नै आफ्नो छोराको र मेरो रक्षा गर। मन्थराको कुरा सुनेर राम्रो मुख भएकी कैकेयी शरदकालको चन्द्रमा जस्तो हर्षले गदगद भई आफ्नो बिछौनाबाट पनि उठिन्। बडो प्रसन्न भएकी र आश्चर्यमा परेकी ती कैकेयीले धेरै मोल पर्ने आफ्नो एउटा राम्रो गहना त्यो कुब्जालाई दिइन्। आइमाईहरूमा श्रेष्ठ कैकेयीले कुब्जालाई त्यो गहना दिएर बडो खुसी भइकन यो कुरा भन्न लागिन्, हे मन्थरे, तिमीले मलाई बडो आनन्द लाग्ने कुरा सुनायो। यो आनन्द लाग्ने कुरा सुनाए बापत म तिम्रो अरू के उपकार गरौँ? म राम र भरतमा कुनै कुराको भेद देख्दिनँ। त्यसै कारणले राजाले रामको अभिषेक गर्न लागे भन्ने सुन्दा म प्रसन्न भएकी छु। ए मिठो बोली बोल्ने मन्थरे, तिमीले मलाई यो रामचन्द्रको राज्याभिषेकको जुन कुरा सुनायौ त्योभन्दा बढ्ता मलाई आनन्द गराउने अरू कुनै कुरै छैन। तिमीले मलाई यो अमृत रूपी वचन सुनाएकोमा अरू केही वर माग्छौ भने माग, म तिमीलाई दिन्छु।